हेलो हाई नमस्ते, स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलको फेरि पनि नयाँ पार्टमा। हिजोको पार्ट हजुरलाई कस्तो लाग्यो? हिजो हामी जीवन विज्ञानको यो प्रशिक्षकहरूको चाहिँ परिषद कार्यक्रममा चाहिँ भाग लिनको लागि आएका थियौँ र यहाँ आउँदा आउँदै हामीले चाहिँ बाटोमा चाहिँ जुन रङ्गशालामा बनिरहेको थियो त्यो टेन्ट, त्यो चाहिँ भत्कियो, बिग्रियो भन्ने कुरा थाहा पाउँदा एकदम त्यो सपना जस्तो लाग्यो कि बाटोभरि सुन्दै आउँदा र हिजो हामी आउँदाको यहाँको मौसम र माहौल हेर्दाखेरि त्यो सपनामै भयो जस्तो कन्डिसन थियो। ठिकै छ, तर पनि आज हाम्रो चाहिँ हलमा हुँदैछ, के राष्ट्रिय के हल, प्रदर्शनी हल कि के भन्नुभएको छ, म अहिले बाटोमा हजुरहरूलाई देखाउँदै भन्दै जानेछु। हामी चाहिँ छुट्टै ठाउँमा चाहिँ अब कार्यक्रम गर्न गइरहेका छौँ र पोखराको रङ्गशालामा नभएर। र हजुरहरूलाई हिजो कस्तो लाग्यो पोखराको सेरोफेरो, पोखरा लेक साइडको रात्रिकालीन समयको हाम्रो यो रमाइलो, हल्का फुल्का रमाइलो हजुरहरूलाई कस्तो लाग्यो? अब त्यसैबाट चाहिँ जबसम्म पोखरामा रहनेछु तबसम्म हजुरहरूले चाहिँ पार्ट पार्टमा चाहिँ भिडियोहरू देख्न पाइरहनुहुनेछ र आजको पनि गतिविधि हजुरहरूलाई देखाउँदै जानेछु। कसो छ त रिता दिदी? ल ए रिता दिदी भन्नु आज आरती दिदी।
एकदम ठिक छ। अब हामी हिँडेको, हामी हाम्रो प्रोग्राममा हिँडेको।
हामी तिनजना चाहिँ यहाँ बस्यौँ र हाम्रो दुईजना दिदीहरू चाहिँ माथि बस्नु भएको छ रुममा, नारायण दिदी र सविता खरेल दिदी चाहिँ है। र हामी अब उहाँहरू चाहिँ आउनु अलिक बिस्तारै आउँदै गर्नुहुन्छ। हामी चाहिँ बिहानको मर्निङ वाक, अब एक्सर्साइज गरिएन हेर्नु आज, अनि यसरी भए पनि कार्डियो गर्नु पर्यो अब। हस् त, बाई बाई अहिलेलाई। ल हामी निस्क्यौँ तिनजना बिहान बिहानै कार्यक्रमको लागि चिसो चिसो मौसममा। ए हामीलाई लिन आउनुभयो क्या हो? ल हरिओम हजुरलाई, हरिओम, शुभ प्रभात।
हरिओम है हजुर, हरिओम हजुर, हरिओम।
र हामी चाहिँ अब अघिसम्म तिनजना भन्दै थिएँ, अब चाहिँ हामी चारजना चाहिँ हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ, कार्यक्रमतर्फ लाग्दैछौँ चिसो चिसो मौसममा न्यानो न्यानो मायाको साथमा। यो चाहिँ हाम्रो चाहिँ पोखराको चाहिँ प्रदर्शनी केन्द्रमा चाहिँ हुँदैछ, यो हलभित्र चाहिँ हुँदैछ अब कार्यक्रम। यहाँ चाहिँ यसरी चाहिँ नाम चाहिँ स्क्यान, आफ्नो नामको चाहिँ आइडी चाहिँ यसरी लिने हो। मेरो चाहिँ यस्तो छ।
ठिक छैन।
हजुर, कार्ड स्क्यान गर्छु।
भयो भयो, म फेरि भिडियो खिच्दा
मिल्दैन मिल्दैन।
अब चाहिँ यहाँ हुँदैछ हाम्रो कार्यक्रम यो हलमा। यसरी यसरी चकटीहरू राखिएको छ।
कुना बस्नु, अडेस पनि लाउन मिल्ने गरी
होइन, सेन्टरमा बसौँ।
सेन्टर, अनि त्यो उतिको कुनाको सेन्टर तर
हो ल, हरिओम हरिओम। अगाडि त भरिसक्यो। हरिओम दिजु, हरिओम।
जल हामी विश्वका जलहरू।
एकैछिन कल्याण मित्रहरू, फोटो भिडियो अहिले नबनाउनु न, पछि खिच्दा पनि हुन्छ, काम गर्न दिनुहोस् न ल, पछि खिच्दा पनि।
ल है त, हामी चाहिँ ज्ञानको कुम्भ मेलामा आएको किन भन्नु त दिदी?
हो एकदम।
र यसरी ज्ञानको कुम्भ मेला, कुम्भ मेलामा के हुन्छ, भुले बिस्रे भेट हुन्छ भने जस्तो हाम्रो पनि सबैभन्दा अब यहाँ त अहिले सबै नयाँ नयाँ देखिरहँदा त हामी पुरानो त कुम्भ मेलामा हामी
कुम्भ मेला, कुम्भ मेला, तर हामी चाहिँ नि एउटै ब्याचको पऱ्यौँ कि झन् त्यत्तिकै झन् खुसी नै हर्ष विभोर भएको।
एउटै ब्याचको हर्ष विभोर भयो र कुम्भमा चाहिँ बल्ल भेट भयो, अरू बेला भेट हुँदैन, कुम्भमा भेट भयो। कत्रो आवाज।
उहाँ छ एउटा ब्याच,
चाहिएको हो, चाहिएको त।
भरे।
मेरो काम।
वाणी स्वयं मौन भो, मौन स्वयं वाणी भो, गोप्यताको गोप्यता नै सूर्य जस्तै प्रष्ट भो, सूर्य जस्तै प्रष्ट भो।
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, गगन भो। गगन स्वयं धरती भो, धरती स्वयं गगन भो। आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो।
गगन स्वयं धरती भो, धरती स्वयं गगन भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो, आधी हुरी शान्ति भयो, शान्ति आधी हुरी भो, शान्ति आधी हुरी भो, शान्ति आधी हुरी भो।
कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हरि ओम।
सर्वविघ्न विनाशाय सर्वकल्याण हेतवे पार्वती प्रिय पुत्राय श्री गणेशाय नमो नमः।
व्यासाय कल्याण हेतवे पार्वती प्रिय पुत्राय श्री गणेशाय नमो नमः। हरि ओम। श्रद्धेय देवी गुरुमा, श्रद्धेय मातेश्वरी जननी र ब्रह्मलीन श्रद्धेय बसन्ती गुरुमामा हार्दिक बसन्ती गुरुमालाई हार्दिक स्मरण गर्दै हरिओम र चरण वन्दना गर्न चाहन्छु।
परम श्रद्धेय, परम वन्दनीय, प्रातस्मरणीय, हामी सबैका प्रेरणा स्रोत, हाम्रा ज्ञान र ध्यान, सत्कर्म अनि सेवा, यी सबै भावका मातापिता, नवयुग निर्माणका प्रणेता सद्गुरुदेव द्वयका चरण कमलमा कोटि कोटि सत सत नमन अर्पण गर्दछौँ। सत सत नमन गुरुदेव।
दिवसीय कार्यक्रमको पहिलो दिनमा उपस्थित हुन नसक्नुभएका र जुम मार्फत उपस्थित हुनुभएका संसारभरि छरिएर रहनुभएका कल्याण मित्रहरू सबै हामी जीवन विज्ञानका ब्रह्मदूतहरू हौँ र हामी सबैको एकदमै प्रतीक्षित महाकुम्भ, हरेक दुई दुई वर्षमा हुने यो महाकुम्भ अर्थात् परिषद सम्मेलनको पहिलो दिन हामी सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। म अनिता निरौला।
म प्रतीक शर्मा, स्वागतम स्वागतम सुस्वागतम।
स्वागतम स्वागतम। साथमा देवी गुरुमाबाट दीप प्रज्वलन भइरहेको छ।
हामी चाहिँ अब ब्रेकफास्टको लागि आएका छौँ होइन। भिडियो चाहिँ मैले बनाइनँ, किनभने त्यो भिडियो मैले यदि बनाउन थालेँ भने हुन त त्यो बनाउन पनि मिल्दैन र मैले जहाँसम्म भिडियो बनाउन मिल्थ्यो त्यो बनाएर हजुरहरूलाई देखाएँ। यदि मैले त्यो भिडियो बनाउन थालेँ भने चाहिँ त्यो मैले जुन ऊर्जा लिन आएको छु त्यो चाहिँ डिस्ट्र्याक्ट हुन्छ होइन, त्यो भावहरू सबै डिस्ट्र्याक्ट हुन्छ जस्तो लागेर मैले बनाइनँ। अहिले चाहिँ हामी नास्ताको लागि चाहिँ यहाँ छौँ है त। कब के बिछड़े हुए हम आज कहाँ आके मिले भने जस्तो हामी 17औं ब्याचको चाहिँ आज यहाँ आएर चाहिँ
कति पछि भेट्न पाएको हाम्रो शीतल बहिनीलाई, यस्तो हँसिली खरासिली।
तर जे होस् कुम्भले चाहिँ छुटेकोलाई भेटाउँछ भन्थे, भेटायो हामीलाई चाहिँ।
हो, भेटाए पोखरामा, हामी काठमाडौँबाट पोखरामा आएर भेट्ने अवसर पायो।
पोखरामा आएर भेट्ने अवसर पायो। आवाज पनि गयो मेरो त, बोल्दा बोल्दा गइसक्यो आवाज।
Thanks God. हो ल।
ल आजदेखि आउला।
कारण यहाँहरूले जल अर्पण गरेर आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहण गरिदिनु होला।
चाहिँ हामीले चाहिँ मजाले चाहिँ भित्र कार्यक्रममा भाग लिइसकेर अब चाहिँ हामी चाहिँ डिनरको लागि आइरहेछौँ, लन्चको लागि। डिनर भन्न आएछ। अहिले चाहिँ हामी लन्चको लागि चाहिँ यहाँ उपस्थित भएका छौँ। लगभग अब कार्यक्रम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। ओ ल, यो चाहिँ हो जाने बेलामा कोसेली, भोलि यही झोला भिरेर आउने हो कार्यक्रममा। चाहिँ गुरुदेवले एउटा काम दिनुभएको छ, यो गाडीले हामीलाई चढाउँछ, हामी जहाँ जहाँ घुम्न मन लाग्यो त्यहाँ त्यहाँ घुमे भयो। त्यसपछि हामीले चाहिँ स्वजागरणको लागि निमन्त्रणा गर्नु पर्यो। ल है त, अब चाहिँ हामी बिन्दवासिनी रमाइलो भइरहेछ यहाँ। अब हामीलाई चाहिँ गाडीले रुट रुट छोड्दै हुनुहुन्छ, बिन्दवासिनीसम्म छोड्नुहुन्छ। अनि हामी चाहिँ यसरी निमन्त्रणा दिन्छौँ, त्यसपछि फेरि गाडीले हामीलाई लिएर आउँछ ठाउँमै, खाना खुवाउँछ र आफ्नो आफ्नो ठाउँमा छोड्छ। ल यहाँ चाहिँ हाम्रो लीला बिहारले चाहिँ दिन थालिसक्नुभयो यसरी। र यसरी चाहिँ स्वजागरण कार्यक्रमको निमन्त्रणा चाहिँ बाँडिँदैछ। ल यो चाहिँ हो बिन्दवासिनी मन्दिर प्रवेशद्वार। हामी चाहिँ एक पन्थ दुई काज गर्न आएका छौँ, मन्दिर पनि दर्शन। अब उयो पसलभरि बाँड्दै हिँड्नु ल, ल उयो पसलमा
यो हाम्रो जीवन विज्ञानको कार्यक्रम हुँदैछ यहाँ रङ्गशालामा, आउनु होला है। जीवन विज्ञानको कार्यक्रम
10 गते 11 बजे
आउनु होला है।
रङ्गशालामा चाहिँ पर्सि 10 गते चाहिँ जीवन विज्ञानको स्वजागरण कार्यक्रम हुँदैछ। हजुरहरू आउनु होला, आफ्नो फ्यामिलीमा पनि अरूलाई पनि जानकारी गराउनु। बाँडिया रमाइलो हुँदो रहेछ, रमाइलो भयो। ए यसरी यसरी दिनुपर्छ। यो चाहिँ हो बिन्दवासिनी माई की जय। र यहाँ चाहिँ सीताराम मन्दिर रहेछ र बिन्दवासिनी माताको मन्दिर चाहिँ यहाँ रहेछ है। फोटो खिच्न मनाइ होला यहाँ। कस्तो राम्रो सिन देखिएको छ बिन्दवासिनी मन्दिरको वरिपरिबाट। एक पन्थ दुई काज गर्नु पाइयो भने त आरती दी, भगवान्ले जुराउनु भएको। मेरो हातमा पनि बाँकी छ, यति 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 बाँकी छ। यस्तो राम्रो सुनै सुनको पिल्लर जस्तो है। भित्र भगवान्को मूर्ति झन् यति राम्रो छ, के कुरा गर्नु, तर भित्र भिडियो बनाउन मिल्दैन। मन्दिर चाहिँ यो हो। यहाँ पुजारीले छेक्नु भएको छ ठ्याक्कै होइन।
भगवान्लाई चाहिँ आहा, अलिअलि भए पनि हजुरहरूलाई मैले दर्शन गराएँ भगवान्को। हामी त्यस्तो रमाइलो गरेर पुरा जीवन विज्ञानको प्रचार प्रसार गरिसकेपछि अहिले कहाँ छौँ? अहिले हामी लेक साइडमा छौँ र अहिले चाहिँ चिसो चिसो मौसममा हिटरको नजिक बसेर तातो तातो कफी आरती दिदीले चाहिँ हट लेमन खाँदै हुनुहुन्छ। र अब हामी यहीँ हल्का डिनर गर्ने अनि जाने, घुप्लुक्क सुत्ने र बाँकी चाहिँ अब म हजुरहरूलाई भोलि नै देखाउँछु होला।
लोग कहेंगे।
एकदम यात्रा गर्दा कोही कस्तो भेटिन्छन्, कोही कस्तो भेटिन्छन् र हाम्रो दुईजना दाईहरू चाहिँ एकदम मजाको भेटिनु भएको छ। र उहाँहरूको चाहिँ माउन्ट, ए हजुरको पसलको नाम के हो हजुर दाई?
ओ यहाँको त यो ह्यान्डिक्राफ्ट।
उहाँको चाहिँ यस्तो राम्रो हेर्नुहोस् यो कार्पेटहरूको छ। हाम्रो अर्को दाईको चाहिँ कोको Handicraft Pokhara होइन, हजुर पनि आउनु होला, यति रमाइलो।
मेरो कोको ह्यान्डिक्राफ्ट उता jewellery store. Most welcome any time.
र दाईसँग चाहिँ एउटा रमाइलो गीत गाउन मन लाग्यो। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, छोड़ो बेकार की बातों को, कहीं बीत ना जाए रहना, कुछ तो लोग कहेंगे।
कुछ तो लोग कहेंगे, लोगों का काम है कहना, कल की बातें रहना। कुछ तो लोग कहेंगे, लोगों का काम है कहना।
मान्छेको कामै हो भन्नु, होइन त?
हो ल, God bless you.
ल एकदम रमाइलो भयो।
Most welcome anytime if you have time.
Thank you, thank you.
Let's have a look, okay?
हस् हस्, भोलि आउँछौँ हामी फेरि।
ल, God bless you. Most welcome. भोलि आउँछ फेरि यही गर्ने।
ए हस् हस्, धन्यवाद।
बाई।